हामीले त अब जोडी नभए पनि जाडो कटाइयो के रे।
ओके, लु एकचोटि कट्टु मात्रै
बाँच्यो बाँच्यो, अब कोही चाहिएन, टेन्सन मात्र।
कट्टु लगाएर आन्टीहरूको छ दिन के भन्ने केटा हो।
बुला अपने पति को।
बिहे नै भएको छैन भन्दैछु, पतिलाई बोला पतिलाई बोला, मोर्दिउ पक्लकै हानेर, मोर्दिउ पक्लकै हानेर, म भए हुँदैन।
कडा आयो त यार, अनि आवेशमा यस्तो नआउनु नि यार। ल के हो यो, के हो यो बिजोग?
त्यो लास कसको होला तपाईँहरूले चिन्नुहुन्छ?
खै मेरो लास त होइन, मलाई त केही पनि थाहा भएन।
मेरो लाज त होइन, केही पनि थाहा छैन अरे। तेरी झ्याम्पो हँसायो यार। लु आखिर पिठो कता गयो अरे? लु मोबाइल हेर्दै रोटी बनाउनुको नतिजा। लु लु टिकटकले यस्तो बनाउँछ केटा, विचार गर।
केटी भनेको त मोटी नै हुनुपर्छ, पातलो त लुतो लागेको कुकुर पनि हुन्छ, बुझिस्?
ल बुढेसकालमा सुड्डीको फेरि बेग्लै छ चटक केटा।
के भयो अरे बेबी?
यो पेट चाहिँ घटाउनु पर्यो क्या।
किन नि?
सरले मलाई मोटी रे, हात्ती रे, भैँसी रे, अनि फ्लोरालाई चाहिँ लट्ठी नाचे अरे। म चाहिँ मोटी हुनु पर्यो।
ए तेरि बिचरालाई गाह्रो छ, गाह्रो छ।
सक्यो रमझम तिहारको, अब पालो यो मङ्सिरमा रानीहार बोकेर आउने पियारको, कि कसो?
आम्मामा रानी हार केटा हो, रानी सुनको भाउ सुन्दाखेरि दाँतबाट पसिना झर्छ केटाहरू। लु के हो यो?
छेक्ने के आइलाग्यो यार फेरि यो। कसले हालो मेरो चाकमा कमिला? मैले होइन।
ल
मैले पनि होइन।
चाकमा कमिलाहरूले चाहिँ को यार फेरि त्यस्तो बिजोग।
प्रकारको पार्टीमा प्रवेश गरे यहाँ भ्यान्चोट। अब मलाई खुसी लाग्यो भ्यान्चोट।
अति लु
यहाँ अन्य सबै चाहिँ साथीहरू भ्यान्चोट।
लु
अनि तपाईँहरू जति आयोजक कमिटी हुनुहुन्छ यहाँ राजनीति दलका हुनुहुन्छ भ्यान्चोट।
के उहाँको सम्पर्क नम्बर के होला अरे? भन्छ गाली गरेको कि भाषण गरेको यार। एटेरी ल
I'm so sorry. खाँदै पनि गर्नुपर्छ, निकाल्दै पनि गर्नुपर्छ साथीभाइहरू है, जिन्दगी यस्तै हो कि।
होइन, तैँले नपाती खानु सक्दैन।
अँ बुझ्छौ बुझ्छौ। अँ साह्रै पादायो नि त, छोपिराखिदिउँ भनेर।
अति हजुर एत्तेरी मान्छेहरू कडा रहेछ यार।
आफ्नो तलब 100% बुढीलाई दिँदा बुढीबाट जम्मा 10% माया पाइँदो रहेछ।
ओके।
त्यही तलब 10% मात्रै अर्काको बुढीलाई दिने हो भने 100% माया पाइन्छ होला है।
ए बाबाले आइडिया चाहिँ कडा लाग्यो यार। यही कुरा चाहिँ फेरि बुढीले सुन्यो भने दिमाग खराब पान पराग होला नि त।
कतिवटा बिहे गर्नुभयो अहिलेसम्म?
यहाँ काठमाडौँमा।
काठमाडौँमा?
हँसाइ त मरद छ त नि।
भन्नु न भन्नु।
काठमाडौँमा त मेरो 1000 जति भइगयो हो।
हो?
ल 1000 जति भइगयो अरे।
अनि गाउँमा?
गाउँमा त 3वटा बुढी छन्।
तिनवटा मात्रै?
हजुर।
ए।
जे होस् हाँसो चाहिँ कडा हो, मान्छे कडा हो नि त जे होस्।
अब यसरी लुकी लुकी कति भेट्नु, बिहे गर्नु पर्यो।
बिहे त गर्ने हो, तर पहिला चेक गर्नुपर्छ। चेक नगरी बिहे गर्न त सकिँदैन।
ल
त्यस्तो कहाँ हुन्छ, त्यो त बिहेपछि मात्र हुन्छ त।
अब हेर त, अब 2-4 वर्ष चलाउने जुत्ता चप्पल लुगा लत्ता सवारी साधन हो त चेक गरेर ल्याउनु पर्छ भने यो त जिन्दगी चलाउनु छ यार, चेक त गर्नै पर्छ।
सही हो, सही।
ल आज चेक गरौँ, त्यसपछि यही वैशाखमा बिहे गरौँ। ल आज चेक गरौँ, ल आज चेक गरौँ, ल चेक गरौँ।
चेक नगरी ट्रायल नदिई त कहाँ हुन्छ त नि, होइन त केटा हो?
यो के भएको, यो पल्लो घरको दाइलाई के भएको हेर त, आफै भाँडा माझिरहेछन्, आफै लुगा धोइरहेछन्, घर आफै पुछिरहेका छन्, घर पनि बेलैमा आएछन्, के हो सन्चो छैन क्या दाइलाई, के भएको
यो भनेको रक्सी खाएर साँचो बोल्नुको नतिजा हो।
कस्तो हो यो कुरो फेरि?
उहाँ भाउजूलाई कुन चाहिँले भन्दैछन् बुढालाई रक्सी एक दुई बोतल खुवाइदिनु, सबै साँचो कुरा उकल्छन् भनेर लगाइदिनु भएको छ। अनि भाउजूले पनि माइतबाट आउँदा दुई बोतल रक्सी मस्त हिजो पियाइदिनु भएको र भिडियो रेकर्ड गर्नुभएको। दाजु बोल्न नसक्नु मात्रै यति बोल्नु भएको छ, यति बोल्नु भएको छ, दाजुले भाउजूको अगाडि बोल्नै नसक्नु हुनुभएको छ।
कडा। ल।
फस्यो बुढा फस्यो, राम्रो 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 राम्रो। मैले त नखाउ भन्थेँ नि, मान्दैन।
बाबुको लागि पनि एक बोतल भनेर छुट्याएर ल्याइदिनु भएको छ। भरे बुढाबुढी।
चुप लाग जान्ने भएछ। रक्सी खान देख्छ तैँले मलाई? यस्तो मद्यपान धुम्रपान यस्तो गर्ने मान्छे देख्छ मलाई? जाँड रक्सी चुरोट खैनी छुँदा पनि छुन्न म, हेर्दा पनि हेर्दिनँ। जान्ने मान्छे
थोरै भरे थोरै चाक।
थोरै चुप, थोरै के थोपा पनि खान्न म। जान्ने भएछ तैँले।
बिचरा
उजा बुढोलाई रक्सी खान सिकाउँदो रहेछ यार।
फस्ने लास्टै कडा यार।
तुमिले
लु तुमिले दिल खिले।
दिल खिले
ओके,
और जीने को क्या चाहिए,
एकदम कडा आयो है यो चाहिँ। लु
हाउ तुमिले दिल खिले और जीने को क्या चाहिए,
वाह कडा
ना उदास तेरा पास पास।
एकदम कडा आयो यार। लु एडभेन्चर लभर अरे। लु बिजोग भयो केटोलाई। सातो गयो केटोको। हेर त बिजोग, डर लाग्यो। हेर त बिजोग, हेर त सातो गयो केटोको। हेर त अति हँसायो केटोले। हेर त बिजोग। अरे के अरे भन्दै बिजोग। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो होला भन्ने आशा छ। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीभाइसँग सेयर पनि गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।